अहिले डेलिभरी सक्यो। आज भिडियो धेरै बनाएको छैन होला तिमीले, हो?
धेरै भिडियो बनाएको।
अर्को भिडियो बनाउँछु भनेर उसले आज भिडियो पनि बनाएको छैन होला। हामी आज अलिकति बिजी नै थियौँ।
So hey guys, welcome to my new vlog. अहिले चाहिँ हामी जाँदैछौँ डेलिभरीको लागि। र केक लिएर जानुपर्ने छ उता टिकाथली। सो हामी जान्छौँ, पानी आउला जस्तो गरिरहेको छ होइन।
यो अस्ति चाहिँ ग्यासको कति थियो अरे हामीलाई र 1055।
बढायो सब बढायो पेट्रोल।
कपडा हेर्नु गएको।
Wow, nice look. पानी आउला जस्तो गरेको यो रेनकोट लिएर जानुपर्छ। आउँदैन होला, अल्छीले अहिले त्यति हाल्दा पनि के अल्छी मान्यो होला फेरि। ऊ परिसक्यो, छिटो हानिसक्यो, छिटो हानिसक्यो।
हजुर हो
पानी नपर्ने कुरै हुँदैन नि यार, परि त जान्छ पानी। त्यो पाग्यो,
भाग्यो।
पानीको छिटो हानिसक्यो। आज रुझाउनु भयो हामीलाई।
हामी कहाँ आयौँ? उके उ त्यो पारी खोला भयो के अरे एउटा होइन यो। अनि हामी चाहिँ यतातिरबाट आयौँ। फाइनली हामी टिकाथली आएको थियौँ। अनि थाहा नभएर अर्को गेटमा पुगेछौँ, देउराली मार्गको अर्को गेटमा गएर फोन गरेको। घुमेका छौँ, भित्र छिर्नु रे, भित्र छिरेर सकिसक्यो। फेरि प्रभु खोलाको छेउको गेट रहेछ हो, यहाँ आउँछ भने कि यति नजिक रहेछ। अघि कहाँ गयो है हामी उताबाट? हामी फेरि धेरै जान्ने छौँ नि त, धेरै जान्ने गोपाल त झन् भनेर मैले गाली गरेँ त्यतिको भने हामी यहाँबाट जान्छौँ। हामी कत्रो पुल तर्छौँ अब। ओ यहाँ फेरि पानी यस्तो उता चाहिँ सफा छ फेरि। अब यहाँबाट हामी खोलै खोला जान्छौँ नि। के किन भन्ने गीत छ त, यस्तो गीतै नामै थाहा छैन कि।
गीतै थाहा छैन र, गीत छ नि त भन्छ। अब गीत त कति छ कति।
अब हामी यस्तो बाटो हिँड्छौँ कि यस्तो ढक्ल ढक्ल गर्दै, ढक्ल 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 गर्दै, अनि फेरि यस्तोमा यसरी यसरी के हो त नि त त्यत्रो मान्छे। ए यही किनेर गाडीमा टडकहरूमा झुन्डाउँछन् नि है यिनीहरूले, किन्दा रहेछन् र पनि बेच्न ल्याउँदा रहेछन्। बाटो त के गीत थियो कि फेरि एउटा के भन्छन् नि, आँखा नचिम्काउ है किन भन्ने गीत होइन?
ए
हामी गाउँ त किन
के भन्छ है।
हामी पुलमुनिबाट आयौँ, आँखा नजुत्दा भयो। ए आँखा नजुत्दा भयो। यहाँको पनि सबै भत्काएको रहेछ नि। हामी पहिला यो बाटो हिँड्थ्यौँ कि धेरै भएको थियो, यो भत्का जस्तो हिँडेको थिएन भने हामी। अहिले चाहिँ सबै भत्काएको। कति धेरै पो रहेछ त यता बस्ने त। खोलासम्म कतिवटा घर थियो त यहाँ। पुरै ब्लकको बिचरा कति खर्च गरेर गराएको थियो होला नि। माया लाग्छ हौ मलाई चाहिँ फेरि। जे भए पनि घरहरू बनाएको त पैसैले त हो नि, कति पैसा। 2 मिनटको बनाएछ म।
सो गाइस, भर्खरै आइपुग्यो रुममा पनि। अनि म चाहिँ अब आज अलिकति खाली छ होइन, अनि म चाहिँ अब एउटा भिडियो सुट गर्छु रियाक्सनको लागि। 10-15वटा भिडियो कति बन्छ सब रेडी गर्नेछु। अनि त्यही भएर पिसी पनि अन गरिसकेको छु। मजाले सुट गरेर बस्ने आज चाहिँ मस्त लाएर होइन। सेट भइसकेको छ, ओपन भइसक्यो, म सुट गर्छु होइन। अनि तिमी खानु लाग्छ ट्याक्क लाएर यो तिमी खान्छ कि खान्नौ? तिमी नखाने हो? अब ट्याक्क लाएर है खाने भयो। मलाई यो कस्तो मिठो लाग्नु थाल्यो होइन। एक कार्टुन ल्याएर राख्नु पऱ्यो फ्रिजमा मस्त ल्याएर होइन। लाइट दिउँसो पनि राम्रो, दिउँसो राम्रो आउँछ क्या गाइस, बेलुका राति भन्दाखेरि लाइट पनि प्रशस्त हुन्छ नि त होइन। अनि त्यो हो, धेरै पछि म रेकर्ड गर्दैछु यार, कति दिन भयो मैले रेकर्ड केही भिडियो बनाएको छैन लिटरली यार। बिहान बिहानको अर्डरहरू भयो, अनि बेलुकाको अर्डरहरू छैन भने चाहिँ उहाँहरूलाई सजिलो हुन्छ क्या, किन बेलुका मात्र अर्डर छ भने बिहानभरि त्यही के गरेर रेडी गर्दै ठिक हुन्छ होइन त।
बिहान केक भयो, बिहानै फटाफट रेडी गऱ्यो, पुऱ्यायो, अनि दिउँसोभरि चाहिँ सुट गर्दै बस्यो, त्यो चाहिँ आनन्द हुन्छ। सो पहिला यता भिडियो बनाउँछु, त्यसपछि भेट्छु। 3 बजिसक्यो रहेछ अहिले त यार। आज मैले केही ब्लग बनाएँ लिटरली, यत्रो केकहरू पुऱ्यायो, केही पनि बनाएन। एउटै एउटै हुन्छ क्या कुराहरू, त्योहरू बनाउनु लाग्दैन खासै। गाइस भिडियोहरू रेकर्ड गरिसकेको छु होइन, अब छिटै आउँछ, भोलि पर्सितिर आइपुग्छ होइन। हेर्नु होला, धेरै धेरै खतरा भिडियो छ, यस्तो खतरा भिडियो छ होइन। सो हेर्नु नबिर्सिनु, लास्ट हाँसो लाग्छ, कमेडी छ। सो त्यही नै हो। अनि अब चाहिँ यसो कफी सफी खानु पऱ्यो, बस्नु पऱ्यो होइन आनन्दसँग। यही हो कि खाली भएको बेलामा ट्याक्क सुट गरेर भ्याइदिएपछि मलाई प्रब्लम हुँदैन होइन। भिडियो त खासै त्यस्तो धेरैहरू आएको रहन्छ इन्ट्रेस्टिङ होइन, त्यही पनि हेरौँ बेलुकासम्म के कस्तो हुन्छ। जति पनि भिडियोहरू मेरो लिस्टमा छ, सो त्योको सिफ्ट गरिसकेको छु, ब्याक टु ब्याक आइहाल्छ, अपलोड भइहाल्छ। मैले अलिक गर्नु भएको छ, म लास्ट टाइम कति दिन अगाडि गरेको थिएँ, 10 दिन अगाडि गरेको थिएँ होला मेबी होइन। बाहिर पानी पनि पर्ला जस्तो गरिसकेको छ है। सो गाइस चाहिँ होइन सुट गरेर भइसक्यो, अफ गरेर भइसकेको छु। अनि एउटा केक अर्डर आएको छ भर्खरको लागि होइन, भन्नाले 9 बजेको लागि, जुन कि यहाँ छ, मैले रेडी गरेर भन्नाले जोडेर राखिसकेको छु। एप्स फ्लाइट होला हो कपनको लागि। सो अहिले आएर कम्प्लिट गरिदिन्छ त्यो, यहाँ फ्ल्याग पनि प्रिन्ट गर्नुपर्ने छ नि त। अनि अहिले चाहिँ हामी जान्छौँ चिया खानको लागि, मात्र भइसकेको छ, चिया खाने बेला भइसकेको छ है। So let's go guys. So guys हामी चाहिँ चिया खान आएको छौँ यता ट्याक्क लाएर चाबेल चोकमा होइन। चिया खाइन्छ, अहिले 9 बजे केक छ, कतिखेर गएर कतिखेर बनाएर कतिखेर दौडिने थाहा छैन। अझ हामीले त खाजा नै अर्डर गरेको छ, खाजा खान्छौँ यति बेला, खाजा खान्छौँ हामीले यति बेला गाइस। लिटरली 8 बजे हामी खाजा खान्छौँ। बाहिर चाहिँ यस्तो छ, चिसो हावा आइरहेको छ होइन, जाडो जाडो भएको छ। हाम्रो खाजा नै आइसकेको छ यी, चाउमिन यता चाउचाउ यता। म चाउचाउ फ्राई खान्छु कि जहिले पनि, चाउचाउ फ्राई मनपर्छ, चाउचाउ फ्राई।
धेरै।
सो गाइस चिया खाएर पनि आइपुग्यौँ होइन। अब चाहिँ यो केकलाई कम्प्लिट गरिदिन्छु म होइन, यो केकलाई कम्प्लिट गरिदिन्छु। सबै सामान बाहिर निकालिसकेको छु होइन, प्रिन्ट पनि गर्नुपर्ने छ। सो म डाइरेक्ट यो केक बनाएर भेट हुन्छ है त। गाइस केक पनि रेडी भइसकेको छ, अब लिएर जान्छौँ हामी। ए फोन गरे, म्यासेज गरे, फोन गरे, दिमाग खराब। 2 घन्टा अगाडि रेडी गरिदिनु भन्छ, मेन म्यासेज गरेर म्यासेज गरेर रिस उठेर आउँछ कहिले काहीँ। Let's go. औ निस्क निस्क निस्क।
फाइनली डेलिभरी सक्यो। आज भिडियो धेरै बनाएको छैन होला तिमीले हो?
अँ धेरै भिडियो बनाएको
अर्को भिडियो बनाउँछु भनेर उसले आज भिडियो चाहिँ बनाएको छैन होला। हामी आज अलिकति बिजी नै थियौँ, ठिकै ठिकै, त्यस्तो साह्रो बिजी पनि होइन, तर डेलिभरी गरेर फर्किँदैछौँ। कहाँ आइपुग्यौँ भनेपछि हामी ठ्याक्कै कपन मिलन चोक। उताको बत्ती बालेर तल यतातिर छिर्छस्। हामी यो बाटो कति हिँड्यौँ, कति रातिको 10 बजे है।
काम गरेको
हामी जहिले देखाउँछु मैले यता आएको बेला जहिले, किनभने हाम्रो फर्स्ट मेरो फर्स्ट टाइम काम गरेको हामीले, मैले अनि गोपाल र म भेट भएको पनि यही हो होइन। ऊ यहाँ रोयल बेकरी थियो पहिला, अहिले चाहिँ चेन्ज भएको छ यहाँनिर। ऊ यो बेकरीमा यता बाटो बन्द, ऊ त्यहाँबाट जाऊँ न, त्यो उताबाट, उता परबाट, उता पर छ त उताबाट।
बाटो बन्द रहेछ, बाटो बन्द छ। कहाँबाट?
अनि ठ्याक्कै मिलन चोक हो क्या यहाँ कपनको।
लेख्नु त लेखाएको थियो, म जान्नु
अनि त्यसपछि मेरो साथी यहाँ ऊ यो घरमा बस्थ्यो, म जहिले त्यसकोमै बस्थेँ। धेरै जसो चाहिँ अहिले त त्यो चेन्ज भएको क्या यो क्याफेको नाम।
यहीँको अगाडि गऱ्यो त्यो चाहिँ
अनि त्यसपछि हामी यहाँ कति रक्सी लिनलाई ऊ यहाँ आउँथ्यौँ यहाँबाट।
यो बाटो कति कति वर्ष हिँड्यो यो बाटो हामी।
अनि त्यसपछि अनि प्लास्टिक लिन चाहिँ ऊ यहाँ यो सटर बन्द छ अहिले, यहाँ आउँथ्यौँ प्लास्टिक लिन शर्मिला र म, मेरो साथी।
समोसा हामी कहाँ
अनि त्यसपछि हजुर अनि ऊ यो पसलबाट चाहिँ जहिले हामी समोसा बिहानमा 5वटा समोसा लान्थ्यौँ कि, अनि मैले गोपालले 3टा खानुहुन्थ्यो, मैले 2टा। हामी बिहान खोल्न आउँथ्यौँ कि, सरले चापिदिनु भएको थियो हामीलाई। अनि हामी बिहान 8 बजे आउँथ्यौँ कि, अनि दुईजना आयो, एक एक गिलास चिया, अनि फेरि अम्लेट 5-6 वटा अन्डाको अम्लेट है, अनि त्यसपछि समोसा अनि ब्रेड ए यस्तो खान्थ्यौँ कि। फेरि त्यति बेला सिरियल हेर्न पनि मैले सिकाएको थिएँ कि गोपाललाई। मैले त्यो अनुपमा सिरियल थियो कि, त्यो अनुपमा सिरियल हेर्दै मजाले पारे टिभीमा लगायो, खान्थ्यौँ हामी त मजाले खाएर बल्ल अब त्यहाँ सरसफाइ गर्ने कामहरू गर्ने त्यो गर्ने गर्थ्यौँ कि, मजाले खोल्थ्यौँ। अनि त्यो हामीलाई अनि अथोरिटी दिनुभएको थियो नि त बिहानै। अब चापीहरू हामीले खोल्ने भएपछि त खानु परिहाल्यो होइन, बिहानै आउनु भएपछि। अनि अरू चाहिँ पछि आउँथ्यो। अनि त्यसपछि फेरि यतातिर चाबेल, त्यति बेला चाबेलसम्म आउने हामी। अनि चाबेलको मात्रै थाहा थियो कि त्यहाँभन्दा अन्त कतै पनि थाहा थिएन कि। एयरटेल बेकरी, लक्ष्मी लक्ष्मी लक्ष्मी। हामी यो बाटो कति हिँडेर ट्युसन पढ्न नै हामी हिँड्थ्यौँ यहाँ। हामी त धेरै जसो हिँडेर बितायो होला यो बाटो त, चाबेल र कपन त है, चाबेल र कपन त हामी त यताबाट गएको माथि निक्लेर गइन्थ्यो। तर ठिकै छ, अहिले त जाम हुँदैन। हामी यहाँ झन् कति नाच्न आउँथ्यो तिजमा। अहिले पनि पुगिसक्यौँ भिडियो बनाउँदा बनाउँदै। त मलाई भिडियो बनाउनु दियो नि त फेरि म त के कुरा आउँछ आउँछ मलाई त। मलाई भिडियो बनाउन आउँदैन कि खासमा, त्यही भएर मैले बनाइदिँदिनँ भन्छ नि गोपालले, फेरि बनाउन बनाऊ भन्नुहुन्छ। अनि
गोप्रो आउनु त
ए अँ अझै म बनाउने क्या म। तर जाडो छ कि, म त यत्रो ज्याकेट लगाएको, जाडो कहिले सकिने होला। अब जाडो सुरु हुने बेला भइसक्यो मौसमै, अब विन्टर सिजन आउने बेला हुन थालिसक्यो। हामी त चाबेल आइसक्यौँ।
विन्टर भनेको जाडो भयो नि, विन्टर भनेको वर्षा भयो नि, अनि
समर भनेको गर्मी, शीतल ठिकै होला।
समर भनेको गर्मी भयो नि। त्यही
गाइस के के हुन्छ मलाई त थाहा छैन।
हिसाबले गर न। अब पनि आइयो होइन, नभए चाहिँ खाजा खाना खान्छौँ हामी, खाजा अरे खाना खान्छौँ। एउटा केकले यस्तो बनाइन्छ दोस्त टेबल, के भन्नु, गर्न नजाने हो कि जाने पनि जाने बिचारको हो कि के हो यो। खाना पस्क्यो, खाना खाम। सिरप पकाउनु पर्ने होला यहाँ। सिरप बसालिदेऊ नि त नि, सिरप के बसालेको यो? यो ढकनसँग यसरी नबसाल न, ढकनसँग यसरी नबसाल के, यो बिँडी यो धेरै तातिन्छ यिनीहरू, लबरहरू बिँडहरू धेरै तातिन्छ क्या। सो गाइस दुध पनि तताइसकेको छु, यति खानु धेरै खाने ग्यास्ट्रिक हुन्छ। अनि पिसी अन गरिदिन्छु होइन। अनि एउटा भिडियो खुब मन पऱ्यो मलाई होइन, त्यो उमा देखेको थिएँ, त्यो मलाई भिडियो हेर्न मन लाग्छ, बट तपाईँहरूसँग होइन, जुन म रियाक्टिङ च्यानलमा हाल्नेछु, आज सुट गर्छु, भोलि पर्सितिर आउँछ होइन। सो यस्तो बवाल लाग्यो मलाई त्यो, खासमा थोरै देखेको थिएँ फेसबुक रिलहरूमा होइन। अनि सोनम भुटीको बारेमा, अनि त्यसपछि गएर त्यो ठाउँ मलाई एकदम कस्तो लाग्यो कि होइन, अनि त्यसको बारेमा रियाक्ट गरौँ न, केही कुरा जानिन्छ केही कुरा हुन्छ होइन। सो त्यो सोचिरहेको छु। भोलि फोहोर आउँछ, साँच्ची म फोहोर फालेर आउँछु नि है, पहिला चाहिँ म फोहोर फालेर आउँछु। यहाँ यति भएको छ, बेकरीको धेरै फोहोर हुँदैन, यति त हुन्छ कि एक हप्तामा। खै फोहोर ल्याऊ।
राख्दै आउँथ्यौ, त्यसमा राख्नु सबै। उ त्यो पारी पनि छ, उ त्यो लिएर आउँछु।
हुन्छ।
यति फाल्दै चाहिँ आनन्द हो कि होइन।
सो फोहोर फालेर आउँछु म। यहाँनिर नि अलिकति सफा गर्नुपर्ने रहेछ। फोहोर फालेर आउँदो रहेछ यार बाहिर त होइन, राखेर आइदिन्छु। सो गाइज अब चाहिँ एडिटिङतिर लाग्छु। अनि आजको दिन पनि सक्यो, भोलि कस्तो हुन्छ भोलि हेरौँ होइन। सो म ट्याक्कै यहाँ दुध खाँदै एडिटिङतिर गरिन्छ होइन। अनि यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भ्लगसँग त्यति दिनसम्मको लागि चाहिँ बाई, गुड नाइट।